आनन्द, जहाँ गयो त्यहाँ सम्मान, जहाँ गयो त्यहीँ पिताको महिमा, जहाँ गयो त्यहीँ गवाही। पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। यस्तो दिन दिनुहुने परमेश्वर पिता होइन, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज यति आनन्दको महिमा परमेश्वरको साथमा बसेर यसरी पिताको महिमा गरेर हामी एक अर्कामा भलाकुसारी गरेर होइन एकदमै बस्न पाएको यति भाग्यमानी सन्तान हामी। पिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। जसरी आज एकदमै शक्तिशाली वचनहरू, मनमा छुने वचनहरू परमेश्वरले दिनुभयो होइन। परमेश्वरले हामी सबैलाई यस्तो वचन दिनुभएको छ कि जब तिमीले भेटी उठाउँछौ मेरो लागि, तब तिमीसँग कोहीदेखि रिस छ, तिम्रो भाइसँग अथवा तिम्रो छिमेकीसँग तिमीलाई रिस उठेको छ भने त्यो भेटी मलाई दिनुभन्दा पनि अगाडि गएर खुरुन्दार तिमीले उसँग क्षमा माग, कुदेर गइहाल क्षमा माग्नको लागि, तब तिम्रो भेटी पनि मैले ग्रहण गर्छु भन्नुभएको छ हाम्रो परमेश्वरले होइन। यस्तो परमेश्वर पिता हजुरलाई धन्यवाद। हामीलाई क्षमा गर्नको लागि धेरै गाह्रो हुन्छ, भन्न त सजिलो छ दुईटा शब्द क्षमा होइन, तर गर्नको लागि कति गाह्रो छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। मेरो घरमा पनि एकदमै धामी झाँक्री ढ्याङ्ग्रो माला ती के के को किताबहरू, त्यो मोहनी मन्त्रको किताबहरू जति पनि घरमा छरपष्ट हुन्थ्यो, त्यतै मालाहरू त्यतै ढ्याङ्ग्रोहरू छरपष्ट हुन्थ्यो भने परमात्मा परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यो बेलाको समयमा म पनि शैतानले गर्दाखेरि परिवारमा म हेला भएको थिएँ। त म किन हेला भएँ त? 14 वर्षभन्दा तपाईँको बच्चा छोरा बाँच्दैन अनि तपाईँको अर्को सन्तान पनि हुँदैन भनिसकेपछि, कोख चेन्ज गरेपछि अर्को सन्तान हुन्छ भनिसकेपछि म एकदमै घरमा एकदमै मलाई गाह्रो थियो, मलाई धेरै गाह्रो थियो। त्यो बेलामा मलाई सहन धेरै गाह्रो थियो। म त्यसै कारण म डिप्रेसनमा पुगेको थिएँ। माइग्रेन त मलाई थिँदै थियो, मलाई यो हात गोडा दुख्ने, हात गोडा सुन्निने, टाउको दुख्ने हुँदा हुँदै मलाई यी समस्त यी नराम्रा बाहिरी संसारका कुराले गर्दा म डिप्रेसनमा पुगेको थिएँ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस्तो अवस्थामा, मर्न लागेको अवस्थामा पिता हजुरले चुन्नुभयो, तर मैले त्यो घरको मान्छेलाई बरु ईश्वर नचिन्दाखेरि मैले एक वर्ष जति सम्पर्कै नभएर म सम्पर्कविहीन भएर बसेको थिएँ। तर परमेश्वरले चुन्नुभयो। त्यसपछि मलाई त्यो क्षमा भन्ने त मलाई त्यो सोचै आएन, तर म एकदमै बोली, मिठो बोली, परिवारमा मिठो बोलेपछि आज त्यतिखेरको अवस्थामा त मिठो बोल्दा पनि गाह्रो थियो, किनकि हामी परमेश्वरमा आइसकेको थियौँ। घर परिवारको मान्छे परमेश्वरमा आउनुभएको थिएन। जति मिठो बोल्दाखेरि पनि त्यतिखेर त नमिठो हुन्थ्यो, तर परमेश्वरले चुनेर सबैलाई आफ्नो सन्तान बनाउनु भयो। त परमेश्वर पिताले आज सबैको बोली परमेश्वर पिताले मिठो बनाउनु भएको छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो बेलामा त्यसै गरी म परमेश्वरमा जुटिसकेपछि मलाई घरबाट त आफसे आफ बोलाउनु भयो, किनकि हाम्रो घर दोलखा बोलाउनु भयो। त्यसपछि म घर गएँ। त्यसपछि घर गएपछि उहाँहरू ईश्वरको सन्तान हुनुभएको थिएन त्यो बेलामा। मलाई यस्तो प्रार्थना गरेँ, तर मलाई पहिला त त्यो घरमा पस्न पनि मलाई डर लाग्थ्यो, किनकि त्यो ढ्याङ्ग्रो माला यताउति सबै कुरा त्यहाँ हुन्थ्यो। मलाई परमेश्वरसँग मैले यहीँ मागेँ, पिता कति मैले गवाई सुनेको छु, घर परिवारले हेपेको मान्छे छोडेको मान्छे पनि आज बोलाउनु भएको छ भन्ने मैले गवाई सुनेँ। तर मैले त्यो गवाईलाई टपक्क टिपेर मेरो हृदयमा राखेँ। त्यसपछि आज नै भोलि नै बुहारी आऊ, घर आऊ, घर आऊ भन्नुभयो। परमेश्वर धन्यवाद, हजुरको योजना यही त होला भनेर मैले पितासँग मागेर मैले आदर सम्मान उठाएर घर गएँ, किनकि मलाई डर लाग्थ्यो, त्यो ठुलो ठुलो त्यो ढ्याङ्ग्रोहरू देखेर मलाई डर लाग्थ्यो। आदर सम्मान उठाएर घर गएँ। मैले के सोचेको थिएँ भने पितालाई मैले के भनेको थिएँ भने, पिता जुन दिन मेरो घरमा मेरो पाइलो पर्छ त्यो दिन सबै ती दुष्टका युक्तिहरू, ती तन्त्र मन्त्र गर्ने सामानहरू, जति पनि तन्त्र मन्त्र गर्ने मान्छेहरू पनि पिता तपाईँले पवित्र बनाउनुपर्छ भनेर मैले मागेको थिएँ। तब म घर 2 दिन बसेर म घरबाट यहाँ फर्केँ। त्यसै बेलाको 1-1.5 महिनापछि बुवा हजुरलाई एकदम गाह्रो भएर हैन, धामी झाँक्री गर्दाखेरि पनि सन्चो नभएर उहाँलाई पनि परमेश्वर पिताले चुन्नुभयो र हामीहरू सबैजना एकदम उहाँलाई पनि ग्रहण गर्ने योग्यको बनाउनु भयो। आज महिमा चलाएर बस्ने योग्यकै बनाउनु भयो। ती सबै घरका ती सबै साधनहरू सबै फालिदिनु भयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। अहिले घरमा केही छैन, पवित्र छ घरमा। जब मान्छे पवित्र भयौँ घर नै पवित्र बनाउनु भयो। मान्छे परिवर्तन भयौँ होइन, संसारै परिवर्तन गर्नुभयो परमेश्वर पिताले। आज उज्यालो मन दिनुभयो परमेश्वर पिताले, उज्यालो ज्योति जस्तो सन्तान बनाउनु भयो आज परमेश्वर पिताले होइन। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। यस्तो परिवारमा जब मेरो अर्को परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाममा। जसरी घरमा होइन, घरमा जाँड रक्सी खाने कुनै श्रीमान अथवा श्रीमती छोराछोरी हुनुहुन्छ भने पनि हजुरले सिर्फ प्रार्थना गरिदिनुहोस्। मेरो घरमा ससुरानी खाने, मेरो श्रीमान हजुर पनि खाने, सबैजना खाने, यति गनाएर मलाई माइग्रेन भएर मलाई यति गाह्रो हुन्थ्यो। परमात्मा परमेश्वर जब परमेश्वरले चुन्नुभयो हाम्रो अधिकारी सर हजुरलाई, त्यसपछि उहाँलाई यो रक्सी चुरोट छोड्नको लागि एकदमै गाह्रो भयो। यति गाह्रो भयो कि जब उहाँले चुरोट र रक्सी खान पाउनुहुन्न थियो, काम्ने मान्छे जस्तो हात काम्न सुरु गर्थ्यो। यति गाह्रो भयो मलाई छोड्नको लागि होइन। पिता मेरो लागि त यो सबैभन्दा ठुलो गवाई हो परमात्मा। यसको लागि पनि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाममा। कति मान्छेले वचन भन्नुहुन्छ नि, जुन महलमा आज तिमीले मासु खायौ भन्दाखेरि त्यो महलमा कुनै मतलब हुँदैन, तर जो गरिब एउटा झुपडीमा बसेकोलाई मासुको महत्त्व कस्तो हुन्छ भन्ने कुरो त्यसलाई थाहा हुन्छ भन्नुभएको छ नि। जसरी घरमा एउटा श्रीमानले त्यस्तो खाएर नराम्रो बोलेर हिँड्दाखेरि एउटा श्रीमतीलाई यति बेजोत, यति टचर, बाफ्रे पिता हजुरलाई धन्यवाद, यति उठेन पिता, मैले पितासँग यति रोएर मागेको परमात्मा आज हजुरले चुन्नुभयो त यो नराम्रो कुराबाट पनि हजुरले बचाउनुहोस् परमात्मा भनेर पितासँग माग्दाखेरि परमेश्वर पिताले त्यो गवाई पनि तयार गर्नुभयो परमेश्वर पिताले होइन। त्यो कति मान्छेहरूलाई त्यो नखानु त हो नि, कतै दुखेको छैन भनिन्छ नि, होइन, त्यो पनि एउटा नसा हो। त्यो नसा छोड्नको लागि यति गाह्रो हुँदो रहेछ। सर हजुर छटपटेको देखेर, सर हजुर थरथर कामेको देखेर मैले केसम्म भने, सर हजुर बरु खानुहोस्, यति गाह्रो हुँदो रहेछ हजुरलाई छोड्ने बेलामा बरु हजुर खानुहोस् भनेर मैले भनेको नि हो होइन। पितालाई धन्यवाद येशू मसीहको नाममा। मैले के भने मैले उहाँलाई कुरा घुमाएर भनेको थिएँ, यो राम्ररी थोरै थोरै खायो भने त दबाई पनि हुन्छ, यसरी धेरै चाहिँ खानु हुँदैन भनेर उहाँलाई मैले सम्झाएको थिएँ। यति त्यो छोड्ने बेलामा होइन, घर परिवारमा पनि त्यस्तो समस्या छ भने यति पितालाई मन दिनुहोस्, यति पितालाई मन दिनुहोस्, पिता त्यो देख्दा पनि खानै मन नलाग्ने बनाउनुहोस् भनेर छेउमा बस्ने मान्छे चाहिँ जो श्रीमानले खानुहुन्छ श्रीमतीले प्रार्थना गरिदिनु पर्यो, श्रीमतीले खानुहुन्छ श्रीमानले प्रार्थना गर्नु पर्यो, छोराछोरीले खानुहुन्छ आमा बुवाले प्रार्थना गर्नु पर्यो होइन। प्रार्थनामा यति शक्ति छ परमेश्वर पिताको। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा होइन। त्यो चिज खान नपाउँदाखेरि जसरी क्यान्सर लागेको मान्छे तडपिन्छ नि, त्यस्तै गरी तडपिनु भएको थियो सर हजुर। पिता हजुरलाई धन्यवाद। त्यसो गर्दा गर्दै तर पनि उहाँले त्यतातिर म खान्छु कहिले भन्नु भएन, म छोड्छु म छोड्छु भनेर पितासँग मागेर अघि बढ्नुभयो त परमेश्वर पिताले आज दिनमा 2 बट्टा चुरोट खाने, दिनमा 2-3 लिटर रक्सी खाने मान्छे आज त्यो सबै चिजबाट पर परमेश्वरले राख्नुभयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। जुन दिन सर हजुरले त्यो चिज छोड्नुभयो नि, म 2 दिनसम्म सुतिनँ खुसीले क्या, होइन होला छोडेको होइन होला भन्ने क्या, पत्याउँदै नपत्याउँदै, किनकि त्यत्रो खाने मान्छे कसरी छोड्न सक्नुहुन्छ भनेर म पत्याउँदैन। पहिला कति रात काट्यो रोएर, पछि 2 रात काट्यो खुसी भएर। पितालाई धन्यवाद येशू मसीहको नाउँमा होइन। यस्तो महान पिता हुनुहुन्छ, कुलतमा परेका सन्तानलाई सुलतमा ल्याउनुहुन्छ परमेश्वर, यस्तो होइन। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। किनकि मैले यो गवाईहरू पहिला पहिला त मैले खालि यो गवाई मात्रै भन्थेँ, यो गवाईहरू मैले धेरै भन्थेँ। अहिले यो गवाईहरू मैले कम भनेको भएर आज मलाई गवाई नै भन्न मन लाग्यो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। संसारको एउटा खुसी, सबैभन्दा नजिकको सम्बन्ध, नजिकको साइनो भनेको पहिला आमा बुबा हुनुहुन्छ। बिहे गरेर गइसकेपछि आफ्नो श्रीमान हो। आफ्नो श्रीमानलाई उहाँले जति खाएर आए पनि तर मैले कहिले पनि कराउँदैन थिएँ। त्यसै कारणले पनि उहाँलाई अर्को कोख चेन्ज गर्नुपर्छ भन्दा पनि कहिले उहाँले पनि मान्नु भएन। आज एक अर्कामा यति आनन्दले पिताको महिमा गर्न पाएका छौँ। पिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। हिजो मात्रै एकजना म्याम हजुर आउनुभएको थियो, किनकि उहाँको श्रीमान हजुरको 4वटा श्रीमती, किनकि मैले नाम भनेको छैन है, नाम भनेर भन्न जरुरी छैन, किनकि यो गवाई हो होइन। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। जब उहाँले आफ्नो श्रीमानले त्यस्तो काम गरिसकेपछि उहाँलाई पनि क्षमा गर्नलाई यति गाह्रो, म उसलाई क्षमा गर्नै सक्दिनँ, बरु मलाई मतलब छैन, उसले पनि मलाई मतलब नगरोस् भनेर उहाँले यस्तो भन्नुभयो। आज पवित्र म्याम हजुरको गवाईले उहाँलाई दबाई होस्, क्षमा गर्ने मन आओस् त पिताले पनि हामीलाई क्षमा गर्नुहुन्छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा होइन। श्रीमान श्रीमती भनेको दुई शरीर एक आत्मा हो, एकदम मेलमिलापमा हामी बस्नुपर्छ। पितालाई धन्यवाद। श्रीमानको गल्ती छ त श्रीमतीले क्षमा गरिदिनुहोस्, श्रीमतीको गल्ती छ श्रीमानले क्षमा गरिदिनुहोस्। क्षमामै ठुलो शक्ति छ, आनन्द छ, खुसी छ। जसरी हाम्रो सर हजुर म्याम हजुरले कसरी क्षमा गरिदिनु भयो, 3-4 वर्ष लगाएर भएका नभएका हाम्रो सर हजुर म्याम हजुरलाई आरोपहरू दुनियाँ, हाम्रो सर हजुर म्याम हजुरलाई लाउनु नै हामीलाई लाउनु हो होइन। हामी सच्चाइ परिवारलाई त्यसरी लान्छना लाउँदा लाउँदा सर हजुर म्याम हजुर चुपो लाएर बस्नुभएको थियो, तर एकै घन्टामा सर हजुर म्याम हजुरले पनि क्षमा दिनुभयो होइन। उहाँहरूलाई कुनै दण्ड र कारबाही उहाँले गर्नु भएन, किनकि एकचोटिलाई क्षमा भनेर क्षमा गरिदिनु भयो। यस्तो क्षमा गर्न सक्ने शक्ति र सामर्थ्य हाम्रो अग्रज अगुवालाई मात्रै पिताले दिनुभएको रहेछ। मैले त के सोच्थेँ भने मैले गलत गरेँ भने पनि मलाई कसैले नछोडोस्, उहाँहरूलाई पनि छोड्नु हुँदैन, यस्तो मन आउँथ्यो मलाई। तर सर हजुर म्याम हजुरको मन कति ठुलो क्षमा दिनुभयो होइन। आज हाम्रो सच्चाइ परिवारलाई आनन्द दिनुभएको छ। नत्र जति पनि मेरो पनि घर परिवारमा गाउँमा यस्तो छ रे तेरो सच्चाइ, कति दिनलाई होला र कति वर्षसम्म चल्ला र भनेर यस्तो भन्नुहुन्थ्यो। त्यो कुरा सुनेर परमात्मा परमेश्वर म बाँचुन्जेल र म मरेपछि पनि म पितासँगै गएर महिमा गर्ने हो, कति चल्छ कति चल्छ, जब पिता हुनुहुन्छ त्यतिन्जेलसम्म महिमा चलिबस्छ भनेर हामी चुपो लागेर बसेको थियौँ। त आज पहिला हामी नराम्रो कुरालाई सेयर गर्थ्यौँ, त्यसलाई नगर्नु मैले नै भनेको थिएँ, तर यो राम्रो कुरालाई सबैले सेयर गरिदिनु होला, किनकि परमेश्वरको शक्ति। त्यसै कारण हाम्रो सर हजुर म्याम हजुर पनि ठुलो मन हुनुभएको र त्यत्रो ठुलो मनद्वारा क्षमा गरिदिनु भयो। तपाईँ हामीलाई पनि आज कति खुसी कति आनन्द लागिराखेको छ होइन त हजुर? भारी नै नबोके नि भारी बोके जस्तो थियो, आज भारी बिसाए जस्तो भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाममा करोड करोड धन्यवाद। यस्तो महान परमेश्वर पिता होइन, यस्तो भयो उस्तो भयो भनेर पो हामी हिँड्न सकेका थिएनौँ, तर मनमा त पिर थियो नि त हाम्रो सर हजुर म्याम हजुरलाई यस्तो भन्नुभयो भनेर। तर परमेश्वर पिताले आज यस्तो खुसीको मन आनन्द दिनुभएको छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा होइन। जब तिम्रो उठाएको भेटी पनि तिमीसँग जोदेखि रिस उठेको छ त्योसँग गएर प्रार्थना गर, मतलब क्षमा माग, अनि तिम्रो भेटी अनि मैले लिनेछु भन्नुभएको छ परमेश्वर पिताले। सबैले म क्षमा गर्नै सक्दिनँ, मलाई त घाँटीसम्म आउने गरी भनेको छ भन्ने मनमा छ भने पनि आजको गवाई वचनले हामीलाई दबाई भइसक्यो। क्षमा गर्ने मन हामी सबैले पाइसकेका छौँ, मैले पनि पाइसकेको छु। परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा होइन।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। येशू मसीह गुरुले के भन्नुभयो त? फेरि उहाँले वचन भनिराख्नुभयो, भनिराख्नुभयो, त फेरि पनि भन्नुभयो, के भन्नुभयो त? म संसारको ज्योति हुँ, हैन? मलाई पछ्याउनेहरू कहिले पनि अन्धकारमा हिन्डुल गर्ने छैनन् भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँ हामी उज्यालो ज्योतिमा हिन्डुल गरिराखेको छौँ, हैन? तर त्यसले, हैन, जीवनको ज्योति पाउनेछ भनेर परमेश्वरले भन्नुभएको छ, हैन? मलाई पछ्याउनेहरू अन्धकारमा हिन्डुल गर्ने छैनन् भनेर परमेश्वरले भन्नुभएको छ। यस्तो परमेश्वरको वचनद्वारा, हाम्रो येशू मसीह गुरुको द्वारा हामीले यस्तो यस्तो वचनहरू तपाईँ हामीले आज लिन पाएका छौँ, होइन? त्यसले जीवनको ज्योति पाउनेछ भन्नुभएको छ। तपाईँ हामीले आज जीवनको ज्योति पाइराखेको छौँ। यो ज्योतिमा त अन्धकार टिक्नै सक्दैन, अन्धकार त नष्ट भएर गइसकेको छ, अन्धकार त हराइसकेको छ, होइन? जसरी यो उज्यालो दिनमा जब उज्यालो हुन्छ, तपाईँ हामीलाई, मैले पनि छर्लङ्ग देखेको छु, हजुरहरूले पनि मलाई छर्लङ्ग देख्नुभएको छ उज्यालोमा। तर जब अन्धकार हुन्छ नि, एकअर्कामा हामी देख्न सक्दैनौँ। यसै कारण परमेश्वरले भन्नुभएको छ, संसारको ज्योति मै हुँ भन्नुभएको छ, होइन? को हुनुहुन्छ त? हाम्रो येशू मसीह गुरु संसारको ज्योति हुनुहुन्छ। ज्योति बनाएर यो संसारमा पठाउने चाहिँ परमेश्वर पिता हुनुहुन्छ, होइन? पिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। यस्तो पिताको महान महिमा, महान यो शनिबारको बसाइमा तपाईँ हामी आज यसरी बस्ने ठाउँ नहुँदा नहुँदै पनि पिताको महिमा गर्नुपर्छ। म जसरी पनि हामी मिलेर बस्नुपर्छ, हामी एकअर्कामा मेलमिलाप राख्नुपर्छ भनेर यो मन दिनुहुने परमेश्वर पितालाई शिरभन्दा माथि हात लगेर ताली बजाउनुहोला। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। किनभने परमेश्वरले, होइन, संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो, होइन, एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, होइन? कोही पनि नाश नहोस्, तर त्यसले, होइन, अनन्त जीवन पाओस् भनेर परमेश्वरको वचनमा भन्नुभएको छ। कोही पनि नाश नहोस्, होइन? संसारमा त भन्छौँ नि, यो जात त्यो जात, यस्तो जात उस्तो जात, धनी गरिब, राम्रो नराम्रो, सेतो कालो भनेर हामी छुट्याउँछौँ नि। तर परमेश्वरले के भन्नुभएको छ त? कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वर पिताले भन्नुभएको छ, होइन? परमेश्वर पिताले तपाईँ हामीलाई कसैलाई घटी कसैलाई बढी कहिले पनि माया गर्नु भएन, बराबरी माया गर्नुभयो। उहाँले बनाउनु भएको घामले पनि त हामीलाई सबैलाई घाम लागेको छ, होइन? रुख बिरुवालाई पनि घाम लागेको छ, वस्तुभाउलाई पनि घाम लागेको छ, हामीलाई पनि घाम लागेको छ। सबैमा जस्तो घाम एउटा परमेश्वरले बनाएको घामले त उसले गर्नुपर्ने कर्तव्य छोडेको छैन भने तपाईँ हामीले छोड्नुहुन्छ त? हाम्रो कर्तव्य पितामा विश्वास गर्ने, पितामा महिमा गर्ने, अनि पिता परमेश्वरले हामीलाई भरिपूर्णको आशीर्वाद दिइसक्नु भएको छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। अनन्त जीवन पाओस् भनेर पिताले यो महिमा, यो सच्चाइको तर्फबाट हामीलाई यस्तो वचन, यस्तो गवाई परमेश्वरले दिनुभयो, होइन? दुष्ट शैतानलाई परमेश्वरले के भन्नुभएको छ त? ऊ त चोर हो, चोर्नलाई र मार्नलाई ऊ आउँछ, होइन? तर तिमीलाई मैले यस्तो जीवन दिन आएँ कि एकदम राम्रो प्रशस्तको जीवन दिन तिमीहरूको पासमा म छु। यो संसारमा मैले ज्योति पठाएको छु मेरो एकमात्र पुत्रलाई। तिमीले सबैले ज्योति पाएको छौ। अब ज्योतिमा हिन्डुल तिमीहरूले गर्छौ, कहिले पनि ठेस लागेर अन्धकारमा तिमीहरू लड्नै पर्दैन। लडेकालाई, एकदम घिस्रेकालाई, हुलचेयरमा आएकालाई, मृगौलो फेल भएकालाई, क्यान्सर भएकोलाई, हड्डी नसाको रोग भएकालाई, फोक्सो कुहेकालाई, यस्ता जाँड रक्सी खाएर कुलतमा लागेकालाई मैले मेरो हात दाहिने हातले सम्हालेर तिमीलाई जुरुक्क त्यो समस्याबाट उठाएर मैले त्यो समस्याबाट मैले राम्रो आशिषमा सारेको छु भन्नुभएको छ पिताले। त्यो सबै समस्यालाई बाट, त्यो हिले धापबाट मैले तिमीलाई जुरुक्क उचालेर मैले सफा ठाउँमा मैले राखेको छु। अब पनि तिमी त्यो फोहोरमा नफर्क। त्यो फोहोरमा तिमी फर्क्यौ भने मेरो मन दुख्छ। फेरि तिमीहरू चिजवस्तुमा फर्क्यौ भने मेरो मन दुख्छ।
फेरि पनि उद्धार पाएर 100वटा गवाई पाएको छ, तर एउटा गवाई कमी भयो भने तिमीले के गर्छौ त? मेरो मनलाई मपट्टि चाहिँ पिठ मोडेर तिमी संसारपट्टि फर्किन्छौ। त्यो गर्दाखेरि मलाई चित्त दुख्दैन र मेरो सन्तान खालि तिम्रो मात्रै कुरा राख्छौ, मलाई यो चाहियो त्यो चाहियो, यो भन त्यो भन, तिम्रो मात्रै कुरा राख्छौ, मेरो कुरा नि त सुन मेरो सन्तान, मपट्टि फर्क, तिमीहरूलाई मैले हल्लाउने नसक्ने यो राज्य दिएको छु, कुनै ढुङ्गा माटोको चिज वस्तुको राज्य होइन कि स्वर्गको राज्य दिएको छु भनेर परमेश्वर पिताले तपाईँ हामीलाई आज भन्नुभएको छ। भन्नु मात्रै भएन, गरेर देखाउनु भएको छ हाम्रो परमेश्वर पिताले, होइन? पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। उहाँको पवित्र नाउँमा तिमीहरूले चाहिँ गौरव मान भन्नुभएको छ। कसको पवित्र नाउँमा गौरव मान्ने त? परमेश्वर पिताको नाउँमा खुसी, गौरव, आनन्द तपाईँ हामीले मान्ने हो, होइन? पिता परमेश्वरलाई अनगन्ती धन्यवाद येशू मसीहको नाउँमा, करोड करोड धन्यवाद, होइन? परमप्रभुलाई के गर त तिमीहरूले खोज, होइन? एकदमै परमप्रभुलाई तिमीले खोज भनेर हामीलाई भन्नुभएको छ, होइन परमेश्वरले। अनि खोज र तिमी अनि भेटाउने छौ त, अनि तिमी भेटाइसकेपछि आनन्दित हौ भन्नुभएको छ परमेश्वरले। आनन्दित होस् हौ, दिनरात तिमीले परमेश्वरको वचनलाई खोज, परमेश्वरको वचनलाई धारणा गर, परमेश्वरपट्टि तिमी फर्क, म पनि तिमीपट्टि फर्किसकेको छु मेरो सन्तान भनेर परमेश्वर पिताले आज यस्तो खुसी र यस्तो आनन्द दिन दिनुभयो। परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। यस्तो महान पिताको महिमा तपाईँ हामीले गर्न पाउँदाखेरि म चाहिँ अत्यन्तै खुसी छु। हजुरहरू पनि खुसी हुनुहुन्छ यो गवाई वचन सुनेपछि भन्ने एकदम पितासँग आशा गर्दछु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। छोटो भजन गाउनेछु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। सतका दरबारका तु एक राजा, सतका दरबारका तु एक राजा, बिन्ती हमारी सुन्ने को आजा, बिन्ती हमारी सुन्ने को आजा। दिल से लगे है मन की पुकार, दिल से लगे है मन की पुकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर यस्तो महान हुनुहुन्छ, सबको सबका दरबारका तु एक राजा, हैन? सबको घरको परमेश्वर हाम्रो लागि राजाका दरबारका तु एक राजा। बिमैमा हुँदा हुँदै भित्र राख्नु भएको छ, चाहे जेसुकै आओस् परमेश्वर पिताले कभर गरेर भित्र सुरक्षित राख्नु भएको छ। तपाईँ हामीलाई दुष्ट शैतानले त छुन त के हेर्न पनि सक्दैन, हाम्रो छायाले त्यो नष्ट भइसकेको छ, होइन त हजुर? यस्तो पिताको महिमा, यति पिताको आनन्द। हम बैठी रहेंगे आशामा तेरी, तू न करेगा हे दाता देरी, तू न करेगा हे दाता देरी। दिल से लगी है मन की पुकार, दिल से लगी है मन की पुकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। म पिता आशमा तपाईँको बसेको छु, हैन? तर तपाईँले कहिले पनि देरी गर्नुहुन्न। परमेश्वरको घरमा देर छोटो समय होला, तर अँधेरो भन्ने कुरो कुनै समय पनि छँदै छैन। परमेश्वर पिताले हामीलाई उच्च बनाइसक्नु भएको छ, होइन? यो मनबाट तपाईँलाई मैले पुकारेको छु, होइन? यो दिलबाट, मनबाट, होइन? तपाईँको जय जयकार गरिराखेको छु परमात्मा। यति गवाई पाउनु भएको छैन अथवा कसैलाई क्षमा गर्नु सक्नु भएको छैन भने पनि पिता, तपाईँको राज्यमा, तपाईँको महिमामा, तपाईँको शक्तिमा कुनै कुरो अँधेरो छैन है पिता। हजुरले उज्यालो बनाएर ज्योतिमा राखेर हामीलाई आनन्द खुसी दिनुहुने एकमात्रै परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर पितालाई एकदमै ताली बजाउनु होला। शिरभन्दा माथि हात लगेर यही तालीद्वारा सबै हड्डी नसा खुम्चेको छ भने पनि परमेश्वर पिताले एकदमै सिधा बनाइसक्नुभयो। परमेश्वरले नै आमाको गर्भमा रचना गर्नुभयो पिता। पेटभित्र तपाईँले रचना गर्नुभयो, 9 महिनासम्म तपाईँले रक्षा गरेर राख्नुभयो। त्यसपछि 9 महिना 10 महिनाको बादमा म यो संसारमा आएँ। त्यसपछि हजुरलाई नचिनेर चिजवस्तुलाई मानेर सबैजना दुःख र दलदलमा परेका थिए भने परमात्मा परमेश्वर हजुरले त्यो दुःख र दलदलमा परेको देख्न नसकेर परमेश्वर तपाईँ हामीलाई हजुरले टपक्क टिपेर आज यो स्वर्गको आशिषभित्र राख्नुभएको छ परमेश्वर। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा भन्दै परमेश्वरका यिनै गवाई र परमेश्वरका यिनै वचनले नबनेका कामहरू पनि बनिसकेको छ। देश विदेश जानको लागि रोकावट थियो भने पनि बाटो खोलिसकेको छ। पढाइ लेखाइमा, व्यापार बिजनेसमा, हरेक ठाउँ ठाउँमा, हरेक क्षेत्रमा परमेश्वर पिताले भरिपूर्ण भरिपूर्ण बहुताईको आशीर्वाद दिनु भइसकेको छ भन्दै म बिदा हुन चाहन्छु हजुरहरूको बिचबाट। हस्त नमस्ते,